मैले पटक पटक भन्दै आइरहेको छु, सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छ। म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेको नयाँ आवाजहरूलाई दमन गर्न उद्यत छ। यसले के देखाउँछ भने सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। तर सभामुख महोदय, यो सङ्कट सरकार आफैले निम्त्याएको हो। सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरवार बनायो। उदाउँदै गरेको नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए, हुर्किए र लोकतन्त्र जोगाउने पहिलो पङ्क्तिमा उभिन सक्थे, उनीहरूलाई नै झुटा मुद्दा लगाएर दमन गर्ने प्रयत्न गरिरह्यो। सदनमा प्रश्नको जवाफ नदिने, उल्टो प्रश्न गर्ने सांसदलाई होच्याउने, पत्रकारहरूको पास खोज्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडकहरू कब्जा गर्ने, यी सबै नियन्त्रणमुखी शासनका लक्षणहरू हुन्। सरकारले सदन, सडक, सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला, तर जनताको चेतना नियन्त्रण गर्न सकिँदैन। त्यसैले लोकतन्त्रको असली खतराहरू कोही हो भने सरकार आफै हो सभामुख महोदय। त्यसैले सबैको विचार अट्ने व्यवहार गर्नुहोस्, नत्र परिणाम जनताको पक्षमा हुनेछ। यो सरकारलाई नयाँ पुस्ताको चेतावनी हो। धन्यवाद।
माननीय सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 10 गजा क्षेत्रमा ठुलो बस्ती रहेको छ। लाखौँ जनता त्यहाँ बसोबास गर्छन्, तर त्यो ठाउँमा 1 किलोमिटर क्षेत्रभित्र सरकारले ती किसानहरूलाई ऋण नदिँदा, तिनीहरूले आफ्नो जग्गा राखेर, धितो राखेर कर्जा नपाउँदा त्यहाँका किसानहरूको साह्रै बिचल्ली भएको छ। यो नियमलाई नेपाल सरकारले तत्काल परिवर्तन गरोस्। सरकारी ब्याङ्कमा होस् या प्राइभेट ब्याङ्कमा होस्, 10 गजा क्षेत्रमा बसोबास गर्ने लाखौँ जनतालाई राहत मिल्नेछ। कृषिमा उनीहरूको योगदान पुर्याएका छन्, उनको जीवन साह्रै कष्टकर छ। योतर्फ नेपाल सरकारको तत्काल ध्यान जाओस्। धन्यवाद।
माननीय सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, केही दिनअघि राजतन्त्रवादीहरूले सडक प्रदर्शन गरे। यो सडक प्रदर्शन गर्नुमा सरकारको गलत कामहरूबाट आक्रोशित जनसमुदायको भावनालाई दुरुपयोग गर्ने सोचका साथ संविधान र गणतन्त्रवादी शक्तिहरूलाई हमला गर्ने उद्देश्य अनुरूप यो प्रदर्शन गरिएको देखिन्छ। म के भन्न चाहन्छु भने 50औँ वर्षदेखि राजतन्त्रको विरुद्धमा र गणतन्त्रको पक्षमा अभ्यस्त जनसमुदायलाई कुनै पनि हिसाबले भड्काउन सक्ने देखिँदैन, सकिँदैन। त्यस कारणले यो म्युजियममा सीमित भएको राजतन्त्रले फेरि फर्किन्छ कि भन्ने खालको यो दिवास्वप्न नदेख्नको निमित्त म राजतन्त्रवादी शक्तिहरूलाई चेतावनी दिन चाहन्छु। धन्यवाद।
माननीय सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, अहिले पनि हाम्रो समाजमा दलितहरूलाई हेर्ने दृष्टिकोण आजका पुस्तामा पनि परिवर्तन नहुनाले समाजको चेतनाको चित्रण छर्लङ्ग हुन्छ। सभामुख महोदय, सन्दर्भ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लेख्नुभएको ज्यूले लेख्नुभएको जीवनमा आधारित सपना, सङ्घर्ष र सङ्कल्प नामक पुस्तक विमोचन कार्यक्रममा कलाकार प्रकाश सपुतले आफ्नो भनाइ राख्दा मेरा पुस्ताका साथीहरूले मेरो जन्म गाउँ पहाडमा भयो भनेर बुवा आमालाई गरिबी देखाएर सपना नदेख्ने, सङ्घर्ष गर्न छाड्ने, प्रगतिबाट पछि हट्नेका लागि केपी शर्मा ओली हाम्रो सामु प्रेरणाको स्रोत हुनुहुन्छ भनेर बोले बापत अहिले सामाजिक सञ्जालमा जातीय विभेद हुने अश्लील शब्द प्रयोग गरी भिडियोहरू आइरहेको छ। सभामुख महोदय, प्रकाश सपुत दलित मात्र होइन, हाम्रो देशको सम्पत्ति र गहना पनि हो भन्न बुझ्नका लागि यस्ता गलत सोच विचार भएकालाई म भन्न चाहन्छु र वाक स्वतन्त्रताको नाममा यस्ता समाज बिथोल्ने अभिव्यक्ति दिनेलाई कानुन।
माननीय सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, होली पर्व 2081 को उपलक्ष्यमा नेपाल र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हाम्रो दलको र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। बाख्रा पालक किसानहरू अहिले देशैभरि आफ्नो पसिनाको मूल्य नपाएर तथा ब्याङ्कको ऋणमा चुर्लुम्म डुबेर आक्रान्त छन्। देशैभरि करिब 51% घरमा बाख्रा पालन भइरहेको पाइन्छ। किसानले प्रति केजी खसी बोकाको मूल्य 550 जति मात्र पाउँछन्, तर उपभोक्ताले प्रति केजी 1400 तिर्नु परेको छ। त्यसैले भारतबाट अवैध रूपमा भित्रिने खसी बोका रोक्न, बिमाको व्यवस्था गर्न, किसानले उचित मूल्य पाउने व्यवस्था गर्न, औषधि उपचारको व्यवस्था गर्न, दाना र चोकरको मूल्य घटाउन, आरा प्रशोधन प्लान्ट स्थापना गर्न, मल प्रशोधन प्लान्ट स्थापना गर्न, घाँसको उचित व्यवस्थापन गर्न सम्बन्धित मन्त्रालयलाई सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, गएको साउन 9 गते सौर्य एयर दुर्घटना परेको थियो। 34 दिनसम्म ग्राउन्डेड भएको उक्त जहाज पोखरामा मर्मत गर्न लगिएको थियो, तर त्यहाँ कानुनले नै नदिएको यात्रीहरू समेत थिए। 18 जना मृत्यु भएको उक्त दुर्घटनाको अहिलेसम्म छानबिन प्रतिवेदन पनि आएको छैन। मृतक परिवारले क्षतिपूर्ति पनि पाएका छैनन् र कसैलाई पनि कारवाही पनि भएको छैन। यस्तो किन भइरहेको छ? म सभामुख महोदय मार्फत सरकारसँग यसको जवाफ माग गर्दछु। सभामुख महोदय, नेपालमा अहिले राजा छैनन्, तर हिजो सदनमा कतिपय मान्यज्यूहरूले राजा, राजाको सन्देश आदि पदावली प्रयोग गर्नुभएको छ। यो असंवैधानिक पदावलीहरू सदनको रेकर्डबाट हटाउनको लागि सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। र अन्तमा सबै नेपालीहरूलाई होलीको शुभकामना प्रकट गर्दछु। स्वास्थ्यपूर्ण।
माननीय सदस्य हृदयराम थाने।
सम्माननीय सभामुख महोदय, सुर्खेत विमानस्थलको उत्तरतर्फ धावन मार्ग विस्तार गर्नका लागि आवश्यक स्रोत व्यवस्थापना गरी काम अगाडि बढाउन सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।